शैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् अङ्के कवेरकन्यायाः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरमुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। अब हामी एकछिन केही कुराकानी गरौँ। हामी रामानुज सम्प्रदायावलम्बीहरू, हामी कुन सम्प्रदायमा छस् भन्दा म श्री सम्प्रदायमा छु भन्दा पनि भयो, म त रामानुज सम्प्रदायमा छु भन्दा पनि भयो है त। हाम्रो सम्प्रदायको नाम हो के सम्प्रदाय अरे? रामानुज सम्प्रदाय। अर्थात् रामानुज स्वामीजीले हामीलाई धेरै ठुलो उपकार गर्नुभयो अनि हामी चाहिँ भगवान्लाई चिन्न सक्ने, जान्न सक्ने भयौँ। अब रामानुज स्वामीजीले यत्रो उपकार नगरेको भएदेखि त्यो उपकार हाम्रो योगीराज स्वामीसम्म पुग्ने थिएन, या योगीराज स्वामीसँग नपुगेको भए हामीले कहाँबाट भेट्थ्यौँ। त्यसकारण रामानुज स्वामीजीको प्रथम उपकार हो। त्यो रामानुज स्वामीजी को हो भनेर रामानुज स्वामीजीको विषयमा एकजना आचार्यले स्तुति गाउनुभयो, रामानुज स्वामीजीको स्तुति, जसलाई रामानुजको नुत भनिन्छ। नुत भनेको स्तुति, रामानुज स्वामीजीको नुत भनेको स्तुति। त्यो कस्तो छ भन्दा अन्तादि हिसाब किताबको छ। अन्त आदि भनेको जुन अक्षरमा त्यो गाथा गाउँदा गाउँदै ठ्याक्कै सकिन्छ त्यही अक्षरबाट अर्को गाथा सुरु हुन्छ, यसलाई अन्तादि भन्छन्। हाम्रा छोराछोरीहरूले कहिले कहिले अन्ताक्षरी खेल्ने भनेर गीत गाउँथे नि उहिले उहिले, त्यस्तै हो है त। हामी चाहिँ श्लोक गाउँथ्यौँ, आजभोलि कहिले गीत गाउँछन् त त्यसलाई अन्ताक्षरी अन्ताक्षरी भन्छन्। त त्यस्तै अन्ताक्षरीको हिसाब किताबले एउटा स्तुति गाउनुभयो 108 पद्यवाला। कसले? एकजना आचार्य हुनुहुन्थ्यो अमुदनार नाम गरेका। के अरे? अमुदनार, द्राविड भाषामा अमुदनार भन्छन्, हामी रङ्गामृत भन्छौँ। रङ्गामृत कवि अर्थात् रङ्गसुधा कवि, रङ्गामृत कवि र अमृत कवि मात्रै पनि कसैले भन्छन्। रङ्ग कवि, अमृत कवि, रङ्गामृत कवि, रङ्गसुधा कवि, अमुदनार कवि, जे भने पनि रामानुज स्वामीजीको स्तुति गाउनुभयो उहाँले। त उहाँ कहाँको हुनुहुन्थ्यो? श्रीरङ्गमको। श्रीरङ्गममा बस्नुहुन्थ्यो। उहाँको परिचय पहिला हामी बुझौँ, अनि यो रामानुज नूट्रन्दादि भनेको के हो त्यो बुझौँ। रामानुज नूट्रन्दादि भन्ने हामीले सुनेका छौँ होला कता कतै। यसलाई प्रपन्न गायत्री पनि भन्छन्। प्रपन्न भक्तले जप्ने गायत्री नै यो रामानुज नूट्रन्दादि हो। यो प्रपन्नहरूको गायत्री हो। अर्थात् गायत्री मन्त्रलाई जसरी जपिन्छ त्यसै गरी रामानुज स्वामीजीको मन्त्रलाई पनि जप्नु पर्दछ। र गायत्री कतिचोटि जप्नुपर्छ भन्दा थोरैमा पनि 108 चोटि गायत्री मन्त्रको जप गर्नुपर्छ भनेर आचार्यको नाम माला पनि 108 नै होस् भनेर 108 पद्यमा रामानुज स्वामीजीको स्तुति गाउनुभयो। कसले? रङ्गामृत कविले। अब यी रङ्गामृत कवि भन्ने को थिए भन्ने विषयमा श्रीरङ्गममा हुनुहुन्थ्यो। श्रीरङ्गमको रङ्गनाथ भगवानको सेवा पूजा आराधना सबै उहाँकै हातमा थियो, उहाँले नै मेन्टेन्स गर्नुहुन्थ्यो, सबै चलाउनुहुन्थ्यो। पछि गएर रामानुज स्वामीजी जब श्रीरङ्गममा पुग्नुभयो, त्यो कथा त प्रपन्नामृतबाट यहाँहरू सबैले बुझ्नुभएकै छ, सुन्नुभएकै छ। जब पुग्नुभयो कहाँ? श्रीरङ्गममा। उहाँ पुगिसकेपछि भगवानको सेवा पूजा गरेको विधि यसो हेर्नुभयो, विचार गर्नुभयो। रामानुज स्वामीजीले त्यति मजा आएन, आनन्द आएन। भगवानका सेवाहरू कति त्रुटि भइरहेका छन्, कति नमौजी भए, यो मिलेन। अनि गएर मधुर कवि यी रङ्गामृत कविलाई सम्झाउने कोसिस गर्नुभयो, मान्नु भएन। तिमीहरू मात्रै जान्ने, हामी पनि जान्दछौँ, हामीले गरिल्याएको भने बाबैले टेर्दै टेरेनन्। गर्दै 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 पछि गएर एक दिन कुरेश स्वामीजीलाई रामानुज स्वामीजीले पठाउनु भयो, यिनलाई सम्झाउने तपाईँकै काम हो भनेर रामानुज स्वामीजीले कुरेश स्वामीजीलाई इङ्गित गर्नुभयो। कुरेश स्वामीजीले आफ्ना युक्तिद्वारा उनलाई सम्झाउनु भयो। सम्झाएर बुझाएर पछि शरणागति दीक्षित, यद्यपि शरणागत त पहिल्यै हुनुभएको तर पञ्चामृत किसिमको, पछि गएर कुरेश स्वामीजीले दिव्य रूपले उहाँलाई चाहिँ शरणागत बनाउनु भयो, दीक्षित पनि बनाउनु भयो। अब कुरेश स्वामीजीलाई सम्झाउन लाउनु भयो, तै पनि टेर्नु भएन। उहाँले आफ्नो हिसाब किताबले नि, मनमौजी हिसाब किताबले नि भगवानको सेवा गर्नुहुन्थ्यो। रामानुज स्वामीजीलाई त्यो मन परिरहेको थिएन। जब मन परेन, नपरेपछि अब के गर्ने विचार गर्दै हुनुहुन्थ्यो। एक दिन यी रङ्गामृत कविकी माताको देहावसान भयो, वैकुण्ठ जानुभयो। वैकुण्ठ गएपछि 12औं दिनका दिन ब्राह्मण भोजन गराउनुपर्छ। अब जोसुकै ब्राह्मण भोजन गर्न मान्दैनन्थे। अनि ब्राह्मणले मागेको दक्षिणा दिएर, अनि म यति दक्षिणा दिन्छु, आउनु होला, भोजन गरिदिनु होला भनेर भोजन गराउने चलन थियो। अनि रामानुज स्वामीजीले कुरेश स्वामीजीलाई भन्नुभयो, तिनकामा 12औं दिनका दिन भोजन गर्नु तपाईँ जानु है त, उनकी आमाको 12औं दिनको शुद्धाइमा भोजन गरिदिनु तपाईँले भन्नुभयो। अब निकृष्ट काम हो, मन त थिएन। अब आचार्यको आज्ञा पालन गर्नेका निमित्त हुन्छ भन्नुभयो कुरेश स्वामीजीले। अनि के भन्नुभयो, तर मैले मागेको दक्षिणा तिमीले दिनुपर्छ भनेर उनलाई बाचा बन्धन गराउनु हुन्छ भनेपछि अनि उनले हुन्छ भन्छन्, अनि भोजन गर्नु भन्नुभएको थियो स्वामीजीले। नभन्दै कुरेश स्वामीजी पुग्नुभयो। अनि म तिम्री आमाको 12औं दिनको पुण्यतिथिको भोजन गर्न आएको, मलाई भोजन गराउँदा हुन्छ, म भोजन गर्छु, तर मैले मागेको दक्षिणा दिन्छौ भने मात्रै म भोजन गर्छु भन्नुभयो। के दक्षिणा? अन्त त्यो त भोजन गरिसकेपछि माग्छु मैले, तर मैले मागेको दक्षिणा दिन्छौ भने भोजन गर्छु, नत्र भने गर्दिनँ भनेपछि त बाचा बन्धन गरेपछि हुन्छ भन्नु पर्यो। तत्पश्चात जब भोजन भइसकेपछि लु दक्षिणा माग्नुहोस्, के माग्नुहुन्छ भन्दा, र यो रङ्गनाथ भगवानको सेवा पूजा आराधना गर्ने विधि तरिका जम्मै हामीलाई थाहा छ, यो मन्दिर हामीलाई जिम्मा लगाइदिनु, मलाई जिम्मा लगाउनु, यो मन्दिरको देखरेख गर्ने, पूजा गर्ने, गराउने सबै मेरो हातमा हुन्छ र मैले भने चाहिँ सेवा पूजा हुनुपर्छ, त मलाई जिम्मा लाउनुपर्छ, त्यही दिनु मलाई भनेपछि पहिले बन्दोबस्त गरिसकेपछि नै भन्न मिलेन। हुन्छ भन्नुभयो, सङ्कल्प गर। सङ्कल्प गराएर अनि कुरेश स्वामीजीले लिनुभयो। लिइसकेपछि अब रामानुज स्वामीजीलाई लगेर जिम्मा लाउनुभयो। मन्दिरको साँचो पनि बाबैले कुरेश स्वामीजीलाई दिनुभयो, कुरेश स्वामीजीलाई लगेर रामानुज स्वामीजीलाई जिम्मा लाउनुभयो। अब रामानुज स्वामीजीको हातमा बल्ल रङ्ग मन्दिरको वर्चस्व आयो। अनि स्वामीजीले त्यहाँ कसरी गराउनु पर्ने हो सबै आफ्ना तरिकाका अर्चकहरू पनि रसोईहरू पनि राखेर अनि परिष्कृत गरेर भगवानको सेवा पूजा यथार्थ रूपले अनि स्वामीजीले गर्नुभयो। अब बिचरा यी रङ्गामृत कविको मन्दिर जाने टन्टा पनि सकियो। अब के गर्ने कसो गर्ने मा हुनुहुन्थ्यो। अनि अब विचार गर्नुभयो, अब बुढो बुढो पनि भए, अब रामानुज स्वामीजीले सबै हातमा लिइहाल्नुभयो। के गर्ने, अब स्वामीजीको स्तुति गाउनु पर्यो। म भनेर अनि रामानुज स्वामीजीका स्तुतिपरक श्लोकहरू उहाँले चाहिँ द्राविड भाषामा बनाउन लाग्नुभयो। उहाँलाई के भनिन्छ भने वेणु वंशोद्भव भनिन्छ। उहाँको वंशको नाम वेणु वंश अथवा वेणुकुलमा उत्पन्न हुनुभएको रहेछ द्राविड भाषामा। हारित वंशी, मिश्र वंशी, वेणु वंशी यस्ता वंशहरू हुन्छन्। त उहाँको वेणु वंशमा उत्पन्न हुनुभएको रहेछ। अब उहाँले रामानुज स्वामीजीको दिव्य स्तुति गाउनु पर्यो भनेर चाहिँ रामानुज स्वामीजीको स्तुति परक पद्यहरू बनाउनु भयो, धेरै बढाइ चढाइ गरेर रामानुज स्वामीजीलाई ठुलो बनाउनु भयो। अनि गएर रामानुज स्वामीजीलाई मैले हजुरको एउटा स्तुति बनाएको छु भन्नुभयो। किन बनाउनु पर्यो भन्नुभयो रामानुज स्वामीजीले, होइन बनाउन मन लाग्यो, खै सुनौ त। अनि गाएर सुनाउन लाग्नुभयो। रामानुज स्वामीजीले खै यता ल्याउ त भन्नुभयो। हातमा लिएर चुहार चुहार पारेर च्यातेर फालिदिनु भयो, मिल्काइदिनु भयो, छक्क पर्नुभयो। अनि के भयो भनेको, किन स्तुति बनाउनु परेको थियो मेरो? भगवान्को स्तुति गाउनु नि तिम्रो जिब्राले, जिब्रोको काम भगवान्को स्तुति गाउने हो भन्नुभयो। रामानुज स्वामीले त थर्काइदिनु भयो, पर्दैन यो भन्नु, च्यातेर फालिदिनु भयो। अब दुःख त लाग्यो बिचरा, के भनौँ कसो गरौँ, गएर कुरेश स्वामीसँग गुनासो पनि गर्नुभयो। अनि यस्तो यस्तो भयो, मैले रामानुज स्वामीजीको विषयमा केही स्तुति बनाएको थिएँ, स्वामीजीले च्यातेर फालिदिनु भयो, तिमीलाई दुःख लाग्यो भनेको, होइन लागेन, लाग्न त अब के भन्नु, स्वामीजीलाई मन परेन फालिदिनु भयो। कस्तो बनाएका थियो भनेपछि उनले बनाएका 10-20वटा गाथा त उनले फरर भनेर सुनाइहाल्नुभयो। सुनाएपछि कुरेश स्वामीजीले भन्नुभयो, कुरो सबै ठिक छ, तर हाम्रो आचार्यलाई आफ्नो प्रशस्ति सुन्न मन लाग्दैन, त्यसकारण रामानुज स्वामीजीको स्तुति गाउने हो भने पहिला शठकोप स्वामीजी, नाथमुनि स्वामीजी, यामुनाचार्य स्वामीजी जस्ता, अनि गर्दै गर्दै कहाँसम्म नाथमुनि, यामुनाचार्य स्वामीजी, महापूर्ण स्वामीजी, पुण्डरीकाक्ष स्वामीजी आदि सम्म अथवा के अरे राममिश्र यामुनाचार्य स्वामीजी पर्यन्त, महापूर्ण स्वामीजी पर्यन्त त्यहाँसम्मको स्तुति। अनि उहाँहरूको सम्बन्ध ल्याएर भगवानको साथमा सम्बन्ध षठको सूरीको सम्बन्ध नाथमुनि स्वामीजीसँग गर्दै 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 उहाँहरूको सम्बन्ध, उहाँहरूको चरणाश्रित, उहाँहरूको चरणको धुलो, उहाँहरूको भक्त भनेर यस्ता शब्द राखेर तिमीले स्तुति गर्यौ भने रामानुज स्वामीजीले केही भन्नुहुन्न, होइन स्वतन्त्र रामानुज स्वामीजीको मात्रै स्तुति गाउनुहुन्छ भने मन पराउनुहुन्न, त्यस्तो बनाऊ भनेर कुरेश स्वामीजीले आज्ञा दिनुभयो। अनि गएर बनाउनु फेरि। अब स्तुति गाउँदै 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 108वटा गाथा बनाउनु भयो। यसलाई 108 गाथा, यसको नाम बडा विचित्र राख्नुहुन्छ, शतान्तादि भनेर यसको नाम पनि राख्नुहुन्छ। शत भनेको अष्टोत्तर शत, यसरी व्याख्या गर्नुहुन्छ। अति रुचिराम अष्टोत्तराम ताम सतीम, यसरी चाहिँ ताम अष्टोत्तराम सतीम 8 उत्तर भएको 100 गाथा भन्ने यस्तो नाम गर्नुभयो, जसलाई अन्तादि भनेर पनि नाम राखियो। जुन अक्षरमा सकिन्छ त्यही अक्षरबाट अर्को गाथा सुरु गरेर 108, यद्यपि शत यसको नाम भयो, शतान्तादि 100 गाथा भएको अन्तादि पद्य नाम राख्नुभयो। यद्यपि 100 मात्रै छैनन्, 108 गाथा छन्। त शत शब्दले लगभग 100, 90बाट उँभो लाग्यो भने 100 भन्न सकिन्छ। 100 भन्दा माथि 10-12सम्म गयो भने पनि त्यसलाई 100 नै गन्न सकिन्छ। यो नियम अनुसार 108 भए पनि 100मा उहाँले ग्रहण गर्नुभयो र शतान्तादि यस्तो नाम बनाउनु भयो। अनि गएर अब रामानुज स्वामीजीलाई सुनाउन जान त डर लाग्यो। अनि कुरेश स्वामीजी, कुरुकेश स्वामीजी आदि उहाँहरूका अन्य आचार्यहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पुरस्कार गराउनु भयो। अनि उहाँहरूले गएर रामानुज स्वामीजीलाई यिनले भनेको कुरो स्वीकार गरिदिनु होला भनेर उहाँहरूले पनि सबैले गएर पहिले पुरस्कार गरिसकेपछि अनि गएर उनले सुनाए। सुनाएपछि रामानुज स्वामीजीले ल ठिकै छ भनिदिनु भयो।
अब यो प्रबन्ध चाहिँ पछि गएर के भयो, रामानुज नूतन्दादि पहिलाका आचार्यहरूले अर्थात् दिव्य सूरीहरूले रचना गर्नुभएका दिव्य प्रबन्ध भन्छौँ हामी, ती दिव्य प्रबन्धहरूमध्ये 4000 दिव्य प्रबन्ध मुख्य हुन्छन्। ती 4000 दिव्य प्रबन्धहरूमध्येको 100 पद्य भएको यो रामानुज नूतन्दादिलाई पनि त्यसभित्र राखियो, त्यसभित्र समेटियो। त्यसै गरी 12 गाथा मधुर कवि सूरीले षठको स्वामीजीको दिव्य स्तुति गाउनुभएको थियो, जसलाई कण्णिनोण सिरुताम्बु भनिन्छ। ती 12 गाथा पनि त्यसमा जोडियो। ती 12 र यो 108 गरेर 120 गाथा यी समेत मिलाएर 4000 दिव्य प्रबन्ध हुन्। 4000 दिव्य प्रबन्धहरू यसरी भएका हुन्। त त्यो 4000 दिव्य प्रबन्ध भगवानको अगाडि गाउने चलन छ दक्षिणमा अहिले पनि। त ती 4000 दिव्य प्रबन्धमध्ये गाउँदै गाउँदै जाइन्छ। एउटा कृतिकोत्सव भनिन्छ कार्तिक महिनामा, कार्तिक महिनाको कृत्तिका नक्षत्र जहाँ परकाल सूरीको जुन उत्सव हुन्छ, परकाल सूरीको उत्सव सकिएपछि यो 4000 दिव्य प्रबन्धको अनध्याय रहन्छ। त्यो अध्ययन बन्द हुन्छ, स्वाध्याय बन्द हुन्छ। कहिलेसम्म भन्दा पछि गएर कुलशेखर स्वामीजीको अवतार माघको हस्ता भनिन्छ, फाल्गुन हुन्छ हाम्रोमा, उनीहरूकोमा माघको हस्ता भन्छन्। त्यहाँसम्म अनध्याय हुन्छ, त्यहाँबाट फेरि स्वाध्याय खुल्छ। कुलशेखर स्वामीजीको, कुरेश स्वामीजीको कस्तो भन्छ, कुलशेखर स्वामीजी के होला त, त्यहाँबाट फेरि स्वाध्याय खुल्छ, अनध्याय बन्द हुन्छ, सकिन्छ। त यो नियम अहिले पनि जताततै पाइन्छ। प्राय अहिले चाहिँ के गर्नुहुन्छ भने त्यो किन अनध्याय भएको त भन्दा परकाल सूरीको उत्सव सकिसकेपछि षठकोप स्वामीजी लाई उहाँ लिएर जान्थे कहाँबाट, आलवार तिरुनगरीबाट उहाँ लिएर जान्थे अरे श्रीरङ्गममा। षठकोप स्वामीजीको श्री विग्रह त्यहाँ थियो, लिएर जान्थे उहाँ, अनि श्रीरङ्गम पुर्याउँथे। अनि श्रीरङ्गममा गएर धनुर्मासको उत्सव सकिन्थ्यो। अनि धनुर्मासको उत्सव सकिसकेपछि अनि फेरि त्यहाँबाट लिएर अलवार तिरुनगरीसम्म आइपुगुन्जेलीमा त्यति समय लाग्थ्यो। र कार्तिकको कृतिकाबाट माघको हस्तासम्म भनौँ त्यो अनध्याय समय षठकोप स्वामीजी फेरि आफ्नो मूल मठमा भनौँ अलवार तिरुनगरी आइ नपुगुन्जेली यो दिव्य प्रबन्धको अनध्याय समय हुन्थ्यो। अहिले चाहिँ जताततै षठकोप स्वामीजीका विग्रह बनाएर प्रतिष्ठा गरिसकेपछि षठकोप स्वामीजीको श्री विग्रह भएका ठाउँमा यो दिव्य प्रबन्धको अनध्याय बारी राख्नु पर्दैन भनेर चलाउन पनि थालेका छन्। अहिले चाहिँ दक्षिणतिर धेरैतिर चल्छ पनि, तर प्राय कतितिर चल्दैन पनि है त। यसलाई भनिन्छ 4000 दिव्य प्रबन्ध। त त्यो 4000 दिव्य प्रबन्ध मध्येको यो रामानुज नूतन्दादि जब रङ्गामृत कविले रामानुज स्वामीजीलाई दिनुभयो, स्वामीजीले स्वीकार्नुभयो। अब यो कुरो अर्चकको मुखबाट भगवान रङ्गनाथले थाहा पाउनुहुन्छ। रङ्गनाथ भगवानले थाहा पाइसकेपछि रङ्गनाथ भगवानले यो मलाई पनि सुनाऊ भन्नुभयो। अब भोलि सवारी हुन्छ, भोलिको सवारीमा भगवानको सवारी त प्राय दिनेपछि हुन्छ। सवारीमा अगाडि अगाडि दिव्य प्रबन्धको पाठ हुन्छ, पछाडि पछाडि अन्य वेद पाठहरू स्तोत्र पाठहरू हुन्छन् है त। यसका पनि धेरै कथाहरू छन्। मैले अस्ति कहाँ पनि यो कुरो भने जस्तो लाग्छ। किन त्यस्तो चलन छ त भन्दा दिव्य प्रबन्ध चाहिँ भगवानको अगाडि हुन्छन्, वेदहरू भगवानका पछाडि हुन्छन्। वेदले भगवानको खोजी गरिरहेका हुन्छन्। सोन्वेष्टव्य सविजिज्ञासितव्य, वेद पुरुष भगवानको पछि लागेका हुन्छन् भगवानको खोजी गर्न। तर दिव्य प्रबन्धले भगवानलाई भेट्टाइसकेका हुन्छन्, भगवानको मङ्गलाशासन गर्ने पद्यहरू हुन् दिव्य प्रबन्धहरू। त्यसकारण भगवानलाई भेट्टाएकोले भगवानको अघि लाग्दछन्। र जहाँ पनि दिव्य प्रबन्ध पाठ गर्ने आचार्यहरू अघि अघि लागेर हिँड्नुहुन्छ। अब त्यहाँ रामानुज स्वामीजी के अरे यो रामानुज नूट्रन्दादि रामानुजको स्तुति हो, यो म सुन्छु भनेर रङ्गनाथ भगवान्ले आज्ञा गर्नुभयो। भोलिको सवारीमा यसको पाठ हुन्छ, म सुन्छु भन्नुभयो। रामानुज स्वामीजीले यो कुरो सुन्नुभयो। रामानुज स्वामीजी बिहानै जानुभयो, गएर साष्टाङ्ग गर्नुभयो, भगवान् यो त मिल्दैन, हजुरको अगाडि दासको स्तुति दास्ती हुन्छ, दासलाई यो असह्य हुन्छ, दासले यो सुन्न सक्दैन हजुरको अगाडि दासको स्तुति गाएको भन्नुभयो रामानुज स्वामीजीले। भगवान्ले भन्नु त्यसो भए तपाईँलाई छुट्टी भयो भोलि, तपाईँ आउँदै नआउनु, नआएपछि तपाईँले सुन्नै पर्दैन, तपाईँलाई मैले भोलिको सवारीमा छुट्टी दिएँ, घरमै बस्नु आनन्दले भन्नुभयो भगवान्ले। रामानुज स्वामीजीलाई नै छुट्टी दिनुभयो। अब भगवान्कै अगाडि त स्वामीजीको केही दैया चलेन, रामानुज स्वामीजी छुट्टीमा बस्नुभयो। अनि यो रामानुज नूट्रन्दादिको पाठ सुरु हुन्छ यसरी है त। यो रामानुज नूट्रन्दादि भनेको रङ्गामृत कविले रचना गर्नुभएको रामानुज स्वामीजीको स्तुति हो। त प्रपन्नहरूले गायत्री झैँ जप्नु पर्ने हुनाले यसलाई प्रपन्न गायत्री पनि भनिन्छ। के भनिन्छ? प्रपन्न गायत्री। अब यसमा 108 जुन पद्यहरू छन्, पहिला तीनटा पद्यहरूद्वारा रङ्गामृत कविको स्तुति गाइन्छ। तीनटा पद्य, जम्मा चारवटा पद्य छन्। एकजना महापुरुषले कसैले बनाउनु भयो एउटा पद्य, त्यो पद्य चाहिँ जहाँसुकै अनुसन्धान गर्दैन, मेलकोटेतिर मात्रै अनुसन्धान गर्छन्। तीनटा पद्य सबैतिर अनुसन्धान गर्छन्। त्यो रङ्गामृत कवि परक जुन स्तुति छन्, त्यसमा द्राविडमा ती स्तुतिहरू छन्। अब त्यो द्राविडको पुस्तक अहिले यहाँ मसँग भएन। एउटा यो कुनै भक्तले मलाई एउटा पुस्तक दिएको थियो अस्ति, यसैबाट म यहाँ हेर्दैछु एउटा। त्यसमा तनियनको रूपमा पूर्वाताग विनाशनाय विमले जातस्य वंशान्वये श्रीरङ्गामृतनामधेय सुधियो जाम्बूनदाभं शुभं पादाम्भोजयुगं मदीय शिरसो भूषायितं चेदृशः याम्यासा कृतवास याम पुरुषा कृष्टो भवेयं कथम। यस्तरी स्तुति गाउनुहुन्छ। श्री वेणुवंशोद्भवस्य श्रीरङ्गामृतकैवरस्य श्रेणीय पदारविन्दयुगलम् अवतंसयन् अहं यमकिङ्करस्पर्शं कथा विदूरगः समजनसी एतत् प्रबन्ध प्रणेता अमृत कवि वेणुवंशोत्पन्नेति प्रथा। यसरी के भन्दै हुनुहुन्छ? वेणु वंशमा उत्पन्न हुनुभएको जो अमृत कवि, अमृत जस्ता दिव्य कविता लेख्ने हुनाले उहाँको नाम नै अमृत कवि भयो। उहाँको नाम रङ्गराज थियो पहिला। रङ्गराजबाट अमृत सरहको कविता गरेर रङ्ग अमृत लेख्ने अनि कविता गर्ने भएको हुनाले रङ्ग अमृत कवि भन्दा पनि रङ्ग अमृत कवि, रङ्ग अमृत कवि। दक्षिणीहरूले रङ्गसुधा कवि भन्नुहुन्छ। अमृत भन्नु सुधा भन्नु एउटै हो। रङ्गसुधा कवि उहाँहरूका मुखमा प्राय आउँछ, हामी रङ्ग अमृत कवि भन्ने गर्दछौँ। त उहाँको अझै उहाँको भाषामा त अमुदनार यस्तो शब्द प्रयोग गर्नुहुन्छ, अमुदनार स्वामी। त उहाँ वेणु वंशमा उत्पन्न हुनुभएको थियो, जो रङ्गामृत कवि हुनुहुन्छ। उहाँका अत्यन्त सुन्दर दिव्य चरणारविन्द छन्। कस्ता छन्? जाम्बू नदाभम शुभम। जाम्बू नद भनेको सुवर्ण, सुवर्ण सदृश उहाँका युगल चरणारविन्द। किन सुनलाई कसले चाहँदैन होला त? सुन भोग्य हुन्छ, स्पृहणीय हुन्छ, दर्शनीय हुन्छ, त्यति राम्रा उहाँका श्री चरणारविन्द। पादाम्भोज युगम मदीय शिरसो भूषायितम। उहाँका युगल चरणारविन्द नै मेरो शिरका भूषण बने भने पादारविन्द युगलम अवतंसन अहम, त्यस्तो म बने भनेदेखि के भन्नुहुन्छ? याम्यासा कृतवास याम पुरुषाकृष्टो कथम भवेयम।
याम्य दिशा भन्ने एउटा दिशाको नाम छ। याम्य भनेको दक्षिण, दक्षिण दिशा, दक्षिण दिशाको अधिष्ठाता पुरुषको हो यमराज भने रङ्गसुधा कविका सुवर्णमय युगल चरणारविन्द मेरा शिरमा अलङ्कृत भए भने यमराजको दिशा पनि मैले हेर्नु पर्दैन भने यमराजका किङ्करहरूको स्पर्शको कथा त एकादेशको कथा हुन्छ। भागवतमा आउँछ, भक्ति युक्त मनस्का नाम स्पर्शनम न प्रभुर्भवेत्। भागवतको महात्म्यमा भगवानको भक्त हृदयमा छ भनेदेखि यमराजका दूतहरूले स्पर्श गर्न पनि सक्दैनन्। त्यही कुरो यो याम्यासा कृतवास याम पुरुष आकृष्टो कथम भवेयम। यमराजका दूतहरूले छुने साहस मलाई कसरी गर्लान् त? किन म त रामानुज स्वामीजीको दिव्य स्तुति गाउनेवाला रङ्गामृत कविका युगल चरणारविन्द शिरमा राख्नेवाला पो हुँ त, मलाई छुन सक्छन् तिनीहरूले। यसरी उहाँको स्तुति हो यो तनियन कसको? रङ्गामृत कविको तनियन हो। दोस्रो श्लोक, चित्तत्वं विषयानुभूतिमखिलां चिन्माधुरीं निष्फलां मत्वात्मानम् उपेयुवस्व भजेत्रहं यशो युदधे तादृक् लक्ष्मणपादवर्णन परं श्रीरङ्गपीयूषिणा भक्त्यान्तादिशतं कृतं च पठितुं देयभ्यनुज्ञा मम। यो दोस्रो हो। यसको अर्थ हुन्छ वैषयिक सुखम अशेषम दुःखोदर्कम एव इति दढीयस्य धिया स्वात्मानम् आश्रितेषु भागवतेषु संसार जय रूपां सम्पदं समुत्पादयतु यशस्विनो भगवतु रामानुजस्य चरणारविन्दे उत्तुंग गुणशालिना रंगामृत कविना भक्ति प्रकर्षतव सत समर्पितं श्री रामानुज नूट्रन्दादि नामकं दिव्य प्रबन्धम अध्येतुम उत्कण्ठितं भव भो हृदय। यो रङ्गामृत कविको शिष्यले भन्दै हुनुहुन्छ रङ्गामृत कविलाई, कस्तो हुनुहुन्छ मेरो रङ्गामृत कवि? रामानुज स्वामीको स्तुति गाउने पो त रङ्गामृत कवि त। रामानुज स्वामीजी कस्तो हुनुहुन्थ्यो? वैषयिक सुखम अशेषम दुःख दर्कम एवेति दृढ यस्य धिया। त वैषयिक सुख, सांसारिक सुखलाई चाहिँ यो दुःखै दुःखको किचड हो, हिलो हो भनेर अत्यन्त दृढ बुद्धि भएका स्वात्मानमा आश्रितेषु भागवतेषु, त्यसरी आफ्नो आश्रयमा आएका महाभागवतहरूलाई संसारलाई जित्ने चाहिँ वरदान दिनुहुन्थ्यो रामानुज स्वामीजीले। यो कथा हाम्रो गोविन्दाचार्य स्वामीजीमा लागू हुन्छ। गोविन्दाचार्य स्वामीजी रामानुज स्वामीजीको सेवा गरेर बस्नु भएको थियो। पहिला त विवाह पनि गर्नुभएको थियो। एक दिन रामानुज स्वामीजीकी मौसी आउनुभएछ श्रीरङ्गममा। मौसी भनेको के अरे सानीमा, सानीमा जो गोविन्द स्वामीजीकी माता हुनुहुन्थ्यो। रामानुज स्वामीजीलाई गएर रामानुज यो गोविन्दलाई कहिले कहिले घर पठाउन हो भन्नुभएछ। किन भनेको बिहा गरेको छ, बुहारी घरमा छिन्, सन्तान छैनन्, बडा दुःख पाएकी छन्, यिनले संसारको सुख के हो उनलाई थाहै छैन, घर पठाइदेऊ भन्नुभयो। अब रामानुज स्वामीजीले पनि हुन्छ म पठाइदिन्छु भन्नुभयो। माताजी त जानुभयो, गोविन्द स्वामीजीलाई फकाउनु भयो, फुल्याउनु भयो। संसारको विषय मलाई मन पर्दैन, भगवान्देखि मलाई डर लाग्छ, म त भगवान्मा निमग्न छु भन्नुहुन्छ उहाँले। होइन होइन, एकान्तमा पत्नीको साथमा सहवास पनि गर्नुपर्छ कहिलेकाहीँ, सन्तान जन्माउनुपर्छ, जाऊ कसैले नदेखेको ठाउँमा एकान्तमा गएर सहवास गर्ने भनेर स्वामीजीले पठाउनु भयो। र गोविन्दाचार्य स्वामीजी जान त जानुभयो, तर भगवान भन्दा एकान्त उहाँले कहिल्यै महसुस गर्नु भएन। जहाँ गए नि भगवान साथ साथमै हुनुहुन्छ, भगवान्ले देखिराख्नु भएको छ। म यस्तो विषय वासनामा पस्दिनँ भन्नुभयो। दुई चार दिन बस्नुभयो, फर्केर आउनुभयो। बुहारीले पोल लगाइन् सासूलाई। अब गोविन्द स्वामीजी लुरुलुरु फर्केर जानुभयो। रामानुज स्वामीजीलाई गएर भन्नुभयो, होइन तिमीले चाहिँ पत्नी सहवास गरेनौ भनेको त हजुरले एकान्तमा सहवास गर्नुभयो भन्नुभएको छ, त्यस्तो त मैले देख्दै देखिनँ भनेपछि लो बर्बाद भयो, तिम्रो आश्रम बिग्रियो। गृहस्थाश्रममा बसेर गृहस्थाश्रमको धर्म पालन गर्दैनौ भने तिमी खुरुक्क सन्यासी भइहाल भनेर रामानुज स्वामीले त्रिदण्डै थमाइदिनु भयो। भने त्यस्तो आफ्नो भक्तलाई रामानुज स्वामीले संसारको सम्बन्ध त्यो चटक्कै भुलाइदिने त्यस्तो मन्त्र दिनुभयो। त्यही पनि परीक्षा गर्न पठाउनु भयो, कतिको पास हुन्छन् भनेर गोविन्द स्वामी पास हुनुभयो। त्यस्ता वैषयिक सुखम अशेषम दुःखदर्कम एव यति दुःखदर्क भनेर दढीयस्य धिया स्वात्मानम आश्रित त्यसो त्यस्तो आफ्नो आश्रय गर्ने बेला महाभागवतहरूलाई संसार जित्ने सम्पत्ति उत्पन्न गराउनेवाला यशस्वी जो रामानुज स्वामीजी हुनुहुन्थ्यो, त्यस्तो रामानुज स्वामीजीको चरणारविन्दमा अत्यन्त उत्कृष्ट गुणशाली भक्ति गर्नेवाला को रङ्गामृत कवि। त्यस्तो रङ्गामृत कविले रचना गर्नुभएको भक्तिलाई प्रकर्षता दिनेवाला जो रामानुज स्वामीको दिव्य स्तुति हो, रामानुज नूतन्दादि हो। त्यो रामानुज नूतन्दादि जसलाई चाहिँ सत्तान्तादि पनि भनिन्छ, यहाँ मैले भने तादृक लक्ष्मण पाद वर्णन परम, त्यस्तो रामानुज स्वामीको युगल चरणारविन्दलाई वर्णन गर्नेवाला श्री रङ्ग पीयूषिण, रङ्ग पीयूष भनेको रङ्गामृत कविले भक्त्या भक्तिपूर्वक अन्तादि शतम कृतम, अन्तादि 100वटा श्लोक भन्नाले 108 श्लोक जो बताउनु भएको छ। त त्यस्तो रामानुज नूतन्दादि नाम गरेको दिव्य ग्रन्थ सुन्नका लागि अथवा चाहिँ नि अभ्यास गर्नका लागि, पाठ गर्नका लागि हे मेरो मन उत्कण्ठित बन, त्यो दिव्य प्रबन्ध अध्ययन गर भनेर यो दोस्रो पद्यद्वारा चित्त, हे मेरो चित्त, हे मेरो चित्त मन, त्वं विषयानुभूतिमखिलां चिन्माधुरीं निष्फलां मत्वा आत्मानम् उपेयवत्सु भवद जेत्रहं यशो यो दधे। यह जुन रामानुज स्वामीजीले भवजेत्रम यशः यो दधे, संसार जित्ने कीर्ति जसलाई दिनुभयो, कसलाई? आफ्ना शिष्यहरूलाई। त्यस्ता रामानुज स्वामीजीको विषयमा त्यस्ता रामानुज स्वामीजीका चरणारविन्दको वर्णन परक रङ्गामृत कविले रचना गर्नुभएको जो प्रपन्न गायत्री हो, त्यो भक्तिपूर्वक शतान्तादि ग्रन्थ जो रचना गर्नुभएको छ, त्यस्तो अध्ययन गर्ने मलाई आज्ञा दे भनेर मनसँग आज्ञा माग्दै हुनुहुन्छ है त। श्रीरङ्गामृतसूरिराट अतिशुचि पुण्यकृति सञ्जगौ श्रीरामानुजनामतो रुचिर अतिरुचि राम क्या रामा श्रीरामानुजनामतोतिरुचिरा मष्टोत्तरां तां सतीं चेतो हारिकलित्तुरै इति युतां वृत्तैरिहद्राविडीं सावित्री स्वरसार्थसारकलितां न को न ते परम। के भन्दै हुनुहुन्छ अब यो तेस्रोमा आफ्नो मनलाई नै भन्दै हुनुहुन्छ, हे मन, रङ्गामृत सूरीले अत्यन्त परम पवित्र पुण्य यो दिव्य प्रबन्ध गाउनुभयो। रामानुज नामतः, रामानुज नाम गरेको अत्यन्त रुचिकर अष्टोत्तर शत नामले युक्त भएको, अर्थात् अष्टोत्तर अष्टोत्तर हामी भन्छौँ, अष्टोत्तर शत भनेको 108 गाथा छन्। प्रत्येक गाथामा रामानुज स्वामीका एउटा एउटा नाम आएकै हुनाले अष्टोत्तर शत नामको माला जस्तै हो यो। त्यही भएर यसलाई गायत्री भनेको, जसरी 108 गायत्री जपिन्छ त्यसै गरी यो प्रत्येक दिन यो पाठ गर्नुपर्दछ वैष्णवहरूले। त्यही भएर प्रपन्नहरूले जप्ने गायत्री भएकोले प्रपन्न गायत्री। त यो प्रपन्न गायत्री कसले बनायो? चेतो हारी, मनलाई हरण गर्ने बेला यो कलितुरै इति युताम वृत्तै जो रङ्गामृत कविले गाउनुभएको हो। त एउटा छन्द छ, द्राविडको छन्द अरे यो कुन छन्द? यसलाई कलित्तुरै छन्द भन्नुभयो। अब त्यो कलित्तुरै छन्द भनेको के हो?
उनीहरूले जान्दछन्। जस्तै उपदेश रत्नमालालाई हामी बसन्त तिलका भन्छौँ, उनीहरूले बेडपा छन्द भन्छन्। त्यस्तै यसलाई कलित्तुरै छन्द भन्नुभयो। कलित्तुरै इति युतम वृत्तै, यो वृत्तद्वारा द्राविडीम द्राविड भाषामा सावित्री स्वर सार्थ रास सार कलितम, सावित्री स्वर भनेको गायत्रीको स्वरलाई का सारलाई लिएर यो दिव्य प्रबन्धको रचना गर्नुभयो। त हे मेरो मन त्यसको आश्रय लिई भनेर प्रार्थना गर्दै हुनुहुन्छ। र अन्तिमको एउटा आजको अन्तिम श्लोक भनौँ। षट्सङ्ख्यान्वित दर्शनोन्मथन भो रामानुजाचार्यते पादाम्भोज युगे सुयोजित वच सेवापराणां सताम आदायोक्तिचयं नुतानि भवतो नामानि नक्तन्दिवं चित्ते मे निवसन्त्विति यनुगृहा नैषा परा प्रार्थना। षट्सङ्ख्यान्वित दर्शनोन्मथन भो, रामानुज स्वामीले 6 प्रकारका दर्शनहरूलाई तिलिपित्तिली बनाइदिनु भयो अरे, कुचल काचल बनाइदिनु भयो अरे। कुन दर्शन? अप्रामाणिक दर्शन भनेका 6वटा नास्तिक दर्शन हुन्छन्, 6वटा आस्तिक दर्शन हुन्छन्। त्यसमध्येका 6वटा जो नास्तिक दर्शन हुन् त्यसलाई कुचल काचल बनाइदिनु भयो। यसलाई अप्रामाणिक दर्शन, जैन दर्शन, बौद्ध दर्शन आदि गरिएका 6वटा, बौद्धमै 4वटा हुन्छन् त, अनि जैन दर्शन हुन्छन् आदि इत्यादि गरेकै अप्रामाणिक वेद बाह्य, वेदलाई नमान्ने यी 6वटा नास्तिक दर्शन जसलाई भन्छौँ त्यसलाई के गर्नुभयो रामानुज स्वामीजीले? खण्डन गर्नुभयो भन्न खोजेको, दर्शनलाई निरसन गर्नुभयो, खण्डन गर्नुभयो। यहाँ के लेख्नुहुन्छ? दर्शनोन्मथन, यसलाई मथन गरिदिनु भयो, कुचल काचल बनाइदिनु भयो। त्यसो गर्ने बेला हे रामानुजाचार्य ते पादाम्भोज युगे, हजुरका युगल चरणारविन्दमा, त पादारविन्दे, हजुरका चरणारविन्दमा सुयोजितवच सेवापराणाम सताम, त्यसमा सुयोजित भएको लगाएको छ वचन जसले, अर्थात् रामानुज स्वामीजीको श्री चरणमा मस्तक लगाउनु त राम्रै कुरो, वचन लगाउनु भनेको के हो त भनेको स्तुति गाउनु भन्न खोजेको। रामानुज स्वामीजीका युगल चरणारविन्दको दिव्य स्तुति गाउनेवाला, यसलाई कैङ्कर्य भनिन्छ है त। हामी कैङ्कर्य भन्छौँ नि, कैङ्कर्य। कैङ्कर्य भनेको हामीले के बुझ्छौँ भने फुल टिप्नु कैङ्कर्य, माला गाँच्नु कैङ्कर्य, भगवानको पात्र मोल्नु कैङ्कर्य, भगवानका बर्तन साफ गर्नु, झाडु बढारू गर्नु, लिपपोत गर्नु, खन्जोत गर्नु भगवानको बारीमा, यसलाई कैङ्कर्य भन्ने चाहिँ जानेका छौँ। स्तुति गाउनु पनि कैङ्कर्य हो, स्तुति लेख्नु पनि कैङ्कर्य हो, कथा सुन्नु पनि कैङ्कर्य हो, कथा भन्नु पनि कैङ्कर्य हो है त। यसलाई वाचिक कैङ्कर्य भनिन्छ। त्यही भएर यहाँ के भन्दै हुनुहुन्छ, पादाम्भोज युगे सुयोजित वचः सेवा पराणाम, सुयोजित सुन्दर वचनको सेवा गर्ने बेला वाचिक कैङ्कर्य निष्णातैः भक्तैः, त्यस्ता महाभागवतहरूको साथमा सुचारु सूरी सूक्ति भरेण कीर्त्यमानानि दिव्य नामानि अशेषाणि अपि यथा नक्तन दिवं मम जिह्वाग्रे विलसेयुः। बडा विचित्रको यो वचन। त त्यस्ता रामानुज स्वामीजीको युगल चरणारविन्दमा सेवा गर्ने, वचनद्वारा सेवा गर्ने रहेछ, स्तुति गाउनका लागि परायण भएका महाभागवतहरूका श्री चरणको भजन गर्नु, उहाँहरूको नाम जिब्रोले लियोस् अरे। यसको तात्पर्य के हो? रामानुज स्वामीजीको होइन, रामानुज स्वामीजीका चरणको सेवा गर्ने, उहाँको स्तुति गाउने, उहाँका भक्त, यसको तात्पर्य हो त्वद्दास दास चरमावधि दास दास त्वद्दास तैक रसता विरता ममास्तु। भगवानको दास हो अरे, भगवानको दासको दास, दासको दास, दासको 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 दास, अन्तिममा कुन दास छ नि त्यहाँभन्दा तल चाहिँ अर्को दास छैन भने चाहिँ त्यसको चाहिँ दास म, त्यस्ताको चाहिँ चरणको सेवा गर्न पाऊँ भनेको यो भाव हो।
आदायोक्ति चयम नुतनि भवतो नामानि नक्तन दिवम, त्यस्ता महापुरुषहरूको दिन रात मेरो जिब्रोमा नाम आइरहेको स्तुति गाइराख्न पाऊँ। यसरी चाहिँ भन्नुहुन्छ। जिह्वाग्रे विलसे युहु, त्यस्ताको नाम दिनै पछि मेरो जिब्राको टुप्पामा आइरहेको। तथा नाम दयस्व, त्यस्तो मलाई कृपा गर्नुहोला। एतावत एव मे विज्ञापनम, मेरो विज्ञापन यही हो। हे रङ्गामृत कवि, रामानुज स्वामीजीको श्री चरणको सेवा गर्ने जो भक्त जति दास हुनुहुन्छ, चाहे त्यो जुनसुकै धर्म के अरे जातको होस्, जुनसुकै अवस्थाको होस्, चाहे गरिब होस् चाहे धनी होस्, त्यसको चाहिँ दास म बन्न पाऊँ, यसरी चाहिँ प्रार्थना गर्नुहुन्छ। बडा विचित्र छ यो परम्परा। यो रङ्गामृत कविको स्तुति हो यो यति बेरसम्म। अब रङ्गामृत कविले गाउनुभएका रामानुज स्वामीजीका स्तुति अगाडि प्रारम्भ हुन्छन्। हुन त भोलिदेखि समय मलाई मिल्छ कि मिल्दैन, त्यहाँबाट म भर्न जान्दछु कि जान्दिनँ। केही गणन गर्दै हाम्रो भागवत स्वामी बद्रिकाश्रमबाट नआउन्जेली हामी एक घन्टा आधा घन्टा जति भ्याइन्छ यसो गनगन गर्ने गरौँ। आजलाई यहीँ विश्राम गरौँ। श्रीमती रम्यजा मातृ निन्द्राय महात्मने श्रीरङ्गवासिने भूयान नित्यश्री नित्यमङ्गलम जयति यतिराज भनिराज अवतार मणे प्रबल पाषण्ड तमोहरण भानु जय विजयी भव विजयी भव विजयी भव।
विजयी भव, विजयी भव।
अब अर्को
जय श्रीमन्नारायण स्वामीजी अडेन।
एउटा कुरो मेरो कुरो सुन्नु पर्यो है। अब सबै भक्तहरूले आजबाट हाम्रो भगवान्ले मलाई पुरुषोत्तमको कथा सुना भन्नुभयो, अनि पुरुषोत्तमको कथा सुरु भएको छ आजबाट। 11 तारिकसम्म पुरुषोत्तमको कथा हुन्छ यहाँ, अनि 11 तारिक पूर्णाहुति हुन्छ त्यसको, अनि 11 तारिक हामी पिसबक जान्छौँ, अनि 12 तारिक फेरि हामी फर्केर यहाँ आउँछौँ र 13 तारिकबाट 17 तारिकसम्म भगवानको सभ्य भव्य दिव्य ब्रह्मोत्सव हुन्छ। त्यो ब्रह्मोत्सवमा यहाँहरू सबैलाई करबद्ध प्रार्थना गर्दै निमन्त्रणा सबैको सवारी हुन्छ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।